यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा साथ दिँदै हुनुहुन्छ व्यवहार अधिकारीज्यूले। आज हामी अब राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2076 साल असार महिनाको 12 गते बिहिबारको लागि। र सामान्यतया हामीले हरेक दिनको राशिफलमा अघिल्लै दिन युट्युबमा तपाईलाई सहज होस् भन्नका लागि आज नै दिउँसो भोलिको राशिफल 1 बजेतिर हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा 9841 40 50 73 हाम्रो मोबाइल नम्बरबाट पनि सर्च गर्न मिल्छ, खोज्न मिल्छ। यो कुराकानी रहेको छ। हामीले हरेक दिनको राशिफलमा कुन समय विशेष राम्रो, पञ्चाङ्गका आधारमा कुन कुन बार, कुन कुन तिथि, कुन कुन नक्षत्रमा के के काम, राम्रा कामहरू जुरेका छन् र सँगसँगै कुन राशिलाई कस्तो अवस्था छ आजको दिन र सँगसँगै कुन समय विशेष राम्रो आजको दिन, कुन समय विशेष सावधान रहनुपर्ने आजको दिन, के खाएर यात्रामा निस्किँदा विशेष फल प्राप्त हुन्छ, यी सबै कुराहरू सधैँको राशिफलमा जोड्ने गरेका छौँ। आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रमसम्म 2076 साल असार महिनाको 12 गते बिहिबारलाई ज्योतिषशास्त्रले लघु संज्ञक बार भनेर बताउँछ। लघु संज्ञक बारमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, गृह आरम्भ गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने काम राम्रो मान्दछ। र सँगसँगै ईस्वी सन् 2019 जुन महिनाको 27 तारिक शकसम्मत 1941 परिधावी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु नेपाल सम्मत 1139 तछलागा र आषाढ कृष्ण पक्षको दशमी तिथि परेको छ। दशमी तिथि चाहिँ रातिको 3:35 रहन्छ। दशमी तिथिलाई ज्योतिषशास्त्रले पूर्णा तिथि भनेर बताएको छ र पञ्चमी, दशमी र पूर्णिमा यी तिथिहरू पूर्णा तिथि पर्दछन् भने यसमा कुनै पनि मंगल कार्य, देव कार्य, भगवानको काम गर्न विशेष राम्रो मानिन्छ। सँगसँगै नक्षत्रमा रेवती नक्षत्र रहनेछ। बिहान केही बेरका लागि 5:32 रहन्छ। रेवती नक्षत्र मृदु संज्ञका नक्षत्र हो। यस अर्थमा बिहान 5:32 चाहिँ गीत, सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो मानिन्छ भने यो समयलाई पञ्चक पनि भनिन्छ। बिहान 5:32 पञ्चक भनिन्छ। पञ्चकको समयमा रेवती नक्षत्र चलिरहेको हुन्छ भने त्यसमा घर छाउने ओर्ने कामहरू गर्नु राम्रो मानिँदैन। घरको समस्या आउने ज्योतिषशास्त्रले बताएको छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै 5:32 पछाडि चाहिँ अश्विनी नक्षत्र सुरु हुनेछ, लघु संज्ञक नक्षत्र सुरु हुनेछ र लघु संज्ञक नक्षत्रमा चाहिँ व्यवसाय, पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित काम गर्न, कुरा सिक्न राम्रो मानिन्छ भने योगमा अतिगण्ड योग परेको छ। रातिको 10:19 अतिगण्ड योग पर्दछ भने त्योभन्दा पछाडि सुकर्मा योग सुरु हुनेछ। करणमा वणिज करण रहेको छ। दिउँसो 3:09, त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। भद्राको समयमा प्राय शुभ कामहरूमा सावधान रहनु, रुपैयाँ पैसाको सापटी लिइदिने काममा वर्षक नगर्नु भनेर बताउँछ भने राति 3:35 पछाडि चाहिँ भद्रा सकिन्छ र ववकरण सुरु हुनेछ। आनन्दादि योगमा मित्र योग रहेको छ भने चन्द्रमा मीन राशिमा बिहान 5:32 मात्रै रहन्छन्। त्योभन्दा पछाडि मेष राशिमा प्रवेश गर्नेछन् चन्द्रमा। यस अर्थमा यात्रामा निस्कँदा उत्तर दिशाबाट यात्रामा निस्किनु भयो भने चन्द्रमाको कि त सम्मुख कि त दाहिना पर्ने अवस्था रहन्छ। सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, तपाईँको सोचेको काम बन्नेछ भन्ने ज्योतिषशास्त्रको भनाइरहेको छ। यसलाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ वा तपाईँको विशेष काममा निस्कँदै हुनुहुन्छ वा बाटोमा निस्किने क्रममा कुनै अपशकुनहरू, नराम्रा कुराहरू देख्नुभयो भने, जस्तो रित्तो भाँडो देख्नु, बिरालोले बाटो काट्नु हुन्छ नि, हिँड्दा हिँड्दै चराहरूले बिस्ट्याउनु, कुकुरहरू रुनु, नराम्रो कुराहरू देखिनु, त्यसै मनमा विक्षिप्त हुने अवस्था रह्यो भने काम बिग्रन्छ कि भन्ने अपशकुनको दोष रहन्छ। त्यो अपशकुनको दोषलाई कटाउनका लागि तपाईँले हरेक दिन यात्रामा निस्कँदा यसो चराचुरुङ्गीलाई चारो दिएर जानु, यसो मठ मन्दिरको दाहिने परिक्रमा गरेर जानु, अथवा कुनै बोट बिरुवामा पानी लगाएर जानु, अथवा घरका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानु धेरै राम्रो मानिन्छ।
तपाईको अपशकुन रहँदैन र त्यसबाट आउने दोष रहँदैन भन्ने भनाइरहेको छ। यो कुरा अपनाउनु भयो भने राम्रो हुन्छ। सधैँ एउटै समयमा एउटै दिशाबाट यात्रामा निस्किनुहुन्छ भने त्यो नै तपाईको विशेष साइत हो। त्यसका लागि कुनै विशेष साइत मुहुर्त हेराइरहनु पर्दैन। तर नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने कुन समयमा तपाईलाई कतापट्टिबाट कुन कपडा लगाएर जाँदा राम्रो हुन्छ, यी कुराहरू विचार गर्न सक्नुहुन्छ। र विशेष गरेर बिहिबारको दिन भएका कारणले गर्दा शरीरमा कुनै न कुनै एउटा पहेँलो पहेँलो खालको कपडा लगाएर यात्रामा जानुभयो, कुनै चिज पहेँलो बोक्नुभयो भने त्यसले तपाईलाई राम्रो गर्छ। जस्तो पञ्चक रहेको छ बिहान 5:32 सम्म, त्योभन्दा पछाडि पञ्चक सकिनेछ। पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति गर्नुपर्ने अवस्था भयो वा व्यक्तिको मृत्युवरण यो समयमा भएको छ भने केही सावधान हुनुपर्छ। यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू नगर्नु नै उत्तम मानिन्छ भने काठमाडौँमा सूर्योदय बिहान 5:12 हुनेछ भने सूर्यास्त साँझ 7:02 हुनेछ। यस अर्थमा दिनमान 34 घटी 4 पलाको रहनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन्छन् कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने कुनै पनि विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला।
तुला राशि,
तुला राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापारमा हानि बेहोर्नुपर्छ र कर्मचारीहरूले अपजस बेहोर्नुपर्छ कि भन्ने संकेत गर्दैछ। यात्रा घातक बन्न सक्छ, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने अध्ययन, व्यापार र लेनदेनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहनेछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने सम्भावना छ, यो कुरा विचार गर्नुहोला। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। यो रह्यो राशिफल अनि पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:14 देखि 11:14 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल दिउँसो 1:49 देखि दिउँसो 3:32 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु, ठूला कामहरू नयाँ कामहरू नगर्नु यसरी बताइन्छ भने सँगसँगै विशेष काममा ठूला काममा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने विशेष राम्रो मानिन्छ। दही विशेष महत्त्वको रहन्छ। यो चिज पनि खाएर निस्कनु भयो भने राम्रो हुन्छ। सामान्यतया दही बिहिबारको दोहद हो, बिहिबारको दिनमा दही खानुभयो भने राम्रो हुन्छ। र सँगसँगै अन्य दिनमा पनि हामीले दही बुझ्छौँ, तर दही बिहिबारको लागि मात्रै हो, अन्य दिनको आफ्नो आफ्नो दोहद हुन्छ। यो कुरा विचार गरेर खाएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसरी हामीले राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू हरेक दिन प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँ कुन ठाउँबाट, कुन देशबाट, कुन माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानलमा कमेन्ट गरिदिनु भयो भने हामी तपाईँका लागि अझ आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्नेछौँ। र सँगसँगै हामीसँग अन्य कुराहरू पनि रहेका छन्, जस्तो कि laminepal.com, LAMI Lami NEPAL nepal.com, यसबाट केटाकेटी हेर्ने, खोज्ने, हैन, विवाह गर्नका लागि जुराउने, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिरबाट छान्न सक्नुहुन्छ, केटा वा केटी हेरेर कुरा राख्न सक्नुहुन्छ त्यसबाट। र हामी हरेक महिनाको 10 गते र 11 गते पोखरामा र समय अपुग भयो भने 12 गते पनि 13 गते पनि पोखरामा रहनेछौँ। यो कुरा हामी जानकारी गराउँछौँ। र सँगसँगै त्योभन्दा आगामी दिनमा हामी देशका विभिन्न भागमा, विभिन्न कुना काप्चामा जाने आउने जमर्को गरिरहेका छौँ। हामी पूर्वमा फिदिम, इलाम, बिर्तामोड, इटहरी, दमक अनि सँगसँगै गाईघाट, कटारी यी यात्रा गरिसकेका छौँ भने चितवनमा र सँगसँगै बिर्तामोडमा हाम्रा शाखा कार्यालयहरू पनि रहेका छन्। पोखरामा शाखा कार्यालयहरू पहिलेदेखि रहिआएको छ। तपाईँको ठाउँमा हामीलाई भेट्न चाहनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने आफ्नो नाम हाम्रो मोबाइलमा टिपाइदिनु भयो भने हामी तपाईँको ठाउँमा आएका बेलामा तपाईँलाई टेलिफोन गर्नेछौँ वा हामी तपाईँकोमा आउनका लागि योजना बनाउनेछौँ। यो कुराकानी रहेको छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 98 41 40 50 73। देशभित्रबाट सिधा टेलिफोन नम्बर, मोबाइल नम्बर, देशभन्दा बाहिरबाट टाढाबाट भाइबर नम्बरमा सम्पर्क गरेर हामीसँग कुराकानी गर्नका लागि पालोमा बस्न सक्नुहुन्छ। कर्मचारी साथीहरूले तपाईँलाई पालोमा राख्ने विधि विधान बिताउनुहुनेछ। धेरै साथीहरूले टेलिफोन गर्नुभएको आधारमा हामीले यो व्यस्ततालाई अस्तव्यस्त हुनबाट जोगिनका लागि, व्यवस्थापन गर्नका लागि कर्मचारी साथीहरूको व्यवस्थापन गरेका छौँ। उहाँहरूले तपाईँलाई हाम्रा बारेमा बताउनुहुनेछ सम्पूर्ण कुराहरू। यति कुराकानी जोड्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।